नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भिडियोहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, भूपेन्द्र भने सहरबाट यता गाउँतर्फ आएका छन् आफ्नो भुन्टीलाई लिनको लागि र उनको बुवाले सबै कुराहरू यथार्थ रूपमा भनिदिएका छन् कि भुन्टी घरमा छैनन्, भुन्टी आफ्नो माइत गएकी छन् भनेर। र दर्शक साथीहरू, अघिल्लो दिन बित्छ र फेरि भोलिपल्ट बिहान भूपेन्द्र यता आफ्नो ससुरालीतर्फ लाग्छन् र यता ओखलेलाई बाटोमा भेटाउँछन् र ओखलेको घर पनि बाटैमा हुन्छ र यता ओखलेले भन्छन् कि तपाईँ कहाँ जाने हिँड्नु भएको भन्दाखेरि दर्शक साथीहरू, अब भने यता भूपेन्द्रले भनेका छन् कि म मेरो श्रीमती लिन जान लागेको र तपाईँहरूले अबदेखि केही पनि बहाना नबनाउनुहोस्, मलाई सबै कुरा थाहा भइसकेको छ कि भुन्टी यतै माइत छिन् भनेर, त्यसैले म मेरो भुन्टीलाई लिन आएको, मेरो बाटो छेक्ने काम नगर्नुहोस् भनेर दर्शक साथीहरू अब भने ओखलेलाई यता भूपेन्द्रले भनेका छन् र ओखलेले अब भने भूपेन्द्र मिज्यू भन्दा बरु म अगाडि पुगेर यता भुन्टीलाई सबै कुराहरू भनिदिन्छु र बाटो छेक्न जान्छु र अहिले चाहिँ सुकुमायाज्यू पनि हुनुहुन्न, त्यसै कारण अब सर्टकट बाटो रोजेर अब भने म भुन्टी मितिनीज्यूको घरमा गएर सबै कुराहरू यथार्थ रूपमा भनिदिन्छु भनेर दर्शक साथीहरू अब भने यता ओखले दौडेर गएर यता भुन्टीको माइततर्फ कुरा लागेका छन् र भनेका छन् कि ओहो, भूपेन्द्र मितज्यू त आइसक्नु भएको छ यता भुन्टी मितिनीज्यूलाई लिनको लागि, अब के गर्ने होला त, अहिले सुकुमायाज्यू पनि हुनुहुन्न भनेर यता कुरा गरेका छन्। र दर्शक साथीहरू, अब भने यता भूपेन्द्र पनि आइसकेका छन् र यता ओखलेले सबै कुराहरू यथार्थ रूपमा भनिदिइसकेका छन् कि अब भने भुन्टी मितिनीज्यूलाई लिनको लागि यता भूपेन्द्र मितज्यू आइसक्नु भएको छ, अब भने के गर्ने होला त मित दाई भनेर दर्शक साथीहरू अब भने यता टोकले र जमुना दिदीसँग कुरा गरेका छन् र उनीहरूले भनेका छन् कि ओहो, त्यो मान्छेलाई त घरमा आउन दिने नै होइन, त्यसलाई त हामीले बेच बाटोबाट फर्काइदिनुपर्छ, त्यसले राम्रो व्यवहार गर्यो भने ल मिल्ला जस्तो कुरा गर्यो भने हामीले हाम्रो भुन्टीलाई पठाइदिने हो र त्यसले फेरि आडे आडे कुरा गर्यो भने र नराम्रो कुराहरू गर्यो भने त्यसलाई त त्यतैबाट घेलिदिने हो भनेर दर्शक साथीहरू टोकले र ओखले अनि यता जमुना दिदीले कुरा गर्नुभएको छ। र दर्शक साथीहरू उनीहरूले भनेका छन् कि हाम्रो भुन्टीलाई फेरि अहिले लिन आए जस्तो गरेर फेरि पहिलाको जस्तै व्यवहार त गर्ने होला नि, अरू केटी कसैले पनि पत्याउन सकेनन्, आखिरीमा मलाई माया गर्ने भनेको यही नै रहेछ र यसलाई भने चलाउँछु भनेर दर्शक साथीहरू त्यही न्युले आएको होला भनेर यता भुन्टीको माइततर्फका सबै सदस्यहरूको मनमा त्यो रहेको छ। हुन पनि कसरी नहोस् र दर्शक साथीहरू, आजभन्दा पहिला भूपेन्द्रले कति धेरै स्त्रीसँग व्यभिचारको सम्बन्ध गरेका थिए र कतिलाई होटेलमा लगेर राखेका थिए र यता मितिनीज्यूले च्याप्प समातेर लिएर आएर सबै कुराहरू यथार्थ रूपमा भनिदिनु भएको थियो र बल्ल पो अहिले भूपेन्द्रको होस आएको छ र उनीहरूले पनि त्यही सोचेका छन् कि पहिला यस्तो गर्ने मान्छेले अहिले पनि त्यस्तै गर्छ भनेर दर्शक साथीहरू अब भने यता भुन्टीको माइततिर भने सबैको मनमा त्यो कुराले छाएको छ र त्यही कुरा मात्र गुनगुनाइरहेको छ। र दर्शक साथीहरू भुन्टी भने त्यहाँ हुनिन् र अन्त बाहिर गएको हुन्छन् र यता ओखलेको भन्नाले यानि कि यता टोकलेको बाबुआमा पनि भत्ता लिनको लागि यता बाहिर गएका हुन्छन् र घरमा जमुना दिदी र यता टोकले मात्र हुन्छन्। र दर्शक साथीहरू अब भने तिनैजना भूपेन्द्रको बाटो छेक्नको लागि जान्छन् र भन्छन् कि अगाडि बढ्ने होइन भनेर। र दर्शक साथीहरू अब भने यता भूपेन्द्रले भनेका छन् कि म मेरो श्रीमती लिन आएको र म मेरो श्रीमती लिन आउँदाखेरि तिमीहरू बाटो छेक्ने को हँ, मेरो बाटो छोडो, म भुन्टीलाई लिएर आज नै जान्छु भनेका छन्। र दर्शक साथीहरू अब भने भूपेन्द्रको मन पनि भुन्टीप्रति एकदमै पलाएको छ र विगतमा उनले जस्तो सुकै व्यवहार गर्दा पनि अब भने भुन्टीसँग माफी मागेर अब भने मैले भुन्टीलाई मसँगै सहर लिएर जान्छु भन्ने हितोले यता भूपेन्द्रले चाहिँ भुन्टीलाई लिन आएका छन्। र दर्शक साथीहरू अब भने के होला त नि, दर्शक साथीहरू अब भने एकदमै जेठान र यता ज्वाइँप्रति एकदमै घमासा झैझगडा हुन्छ र एकदमै मनमुटाव हुन्छ र यता भूपेन्द्रलाई उखलेले समातेर राखेका छन्, उम्किनै देखेका छैन भने यता उखलेले घरबाट तरबार लिएर आएर त अब अगाडि मात्र बढिस् भने र मेरो बारेमा र मेरो बहिनीको बारेमा के कुरा भनिस् भने मात्र पनि तँलाई मैले छोड्दिनँ भनेका छन्। र दर्शक साथीहरू अब भने ओखलेले आफ्नो घरबाट तरबार लिएर आएका छन् र भूपेन्द्रलाई भाला रोप्ने क्रममा आज भुन्टी आएकी छिन्। र दर्शक साथीहरू भुन्टी र भूपेन्द्रको माया प्रेम यति धेरै गाढा छ कि एकअर्काबाट उनीहरू छुटिन सक्दैनन्। तर पनि वास्तविकता यही हो कि दर्शक साथीहरू बल्ल अहिले ढिलै भए तापनि भूपेन्द्रको होस आएको छ, चेत आएको छ। र पहिला यता भुन्टीतिरको माइततिरको मान्छेहरूलाई पनि पहिला त्यस्तो गर्ने मान्छेले अब भने हाम्रो भुन्टीलाई त के माया गर्ला र भनेर दर्शक साथीहरू यता सबैको मनमा त्यो चिन्ता जागेको छ।
र दर्शक साथीहरू, अब भने के होला त भुन्टीको स्वास्थ्य अवस्थामा निकै समस्या आउन सक्ला जस्तो छ। दर्शक साथीहरू, अहिले भन्दा पहिला पनि भुन्टीको गर्भमा रहेको बच्चा त्यसरी जाँदाखेरि भुन्टीलाई निकै समस्या आएको थियो र उनी मानसिक रूपमा एकदमै विचलित भएकी थिइन् र डिप्रेसनमा पुगेकी थिइन्। र दर्शक साथीहरू, अब भने उनको पेटमा भालाले रोपिएको छ उनकै दाइले। अब भने के होला त दर्शक साथीहरू, के अब फेरि भुन्टी पहिला जस्तै होलिन् त? र दर्शक साथीहरू, अब भने छिटै नै उनीहरूले स्वास्थ्य चौकीमा लगेर भुन्टीको उपचार गरिदिनुपर्छ र टोकोलीले पनि यस्तो नगर्नुपर्ने थियो र बरु सम्झाएर हो ज्वाइँ तपाईँले यस्तो गर्नुहुन्थेन, अब भने होस आइसकेको छ, चेत आइसकेको छ, ज्वाइँ तपाईँले बरु बहिनीलाई तपाईँसँगै सहर लिएर जानुहुन्छ भने लिएर जानुहोस्, तर घरमा चाहिँ नराख्नुहोस् है ज्वाइँ, बरु तपाईँको फ्यामिलीहरूलाई पनि राम्रोसँग सम्झाउनुहोस् भनेको भए दर्शक साथीहरू अहिले यस्तो हालत हुँदैन होला। र भूपेन्द्रले पनि राम्रो व्यवहार गर्दा गर्दै पनि यता भने भुन्टीको परिवारका मान्छेहरूले चाहिँ अलिक नराम्रो नै व्यवहार गरेका छन्। र दर्शक साथीहरू, दुवै परिवार मिलेको भए अहिले यस्तो हालत हुन्थेन होला र भुन्टीको पेटमा पनि त्यसरी तरबार रोपिनु पर्थेन होला। दर्शक साथीहरू, यो जोडीलाई छुटाउन रुचाउने कस्ता हुन्थ्यो नि तिनीहरू। दर्शक साथीहरू, दुईटै परिवार मिलेर अनि राम्रोसँग सम्झाइ बुझाइ घरमै आएर गरेको भए पनि त के हुन्थ्यो र बिचरा। दर्शक साथीहरू, अब भने यता भूपेन्द्र ससुराली गएर सबैसँग माफी माग्छु र सबैको मन जित्छु र भुन्टीलाई पनि मसँगै लिएर आउँछु भन्ने उद्देश्यका साथ आज भूपेन्द्र आफ्नो ससुराली गएका थिए। तर ससुराली नपुग्दै आज आधा बाटोमा आज भुन्टीको त्यसरी पेटमा भाला रोपिएको छ। अब भने के बित्ला त दर्शक साथीहरू, पक्कै पनि अब भने भुन्टीलाई छिट्टै नै हस्पिटल लगेर भुन्टीको उपचार गर्नुपर्छ र अब भने भूपेन्द्रले ससुरालीतर्फ पनि राम्रो व्यवहार गरेर अब भने भुन्टीलाई पनि आफूसँगै सहर लिएर जानुपर्छ। दर्शक साथीहरू, भुन्टीले यति धेरै माया प्रेम गर्छिन् कि म उहाँको हुन सकिनँ र मैले राम्रोसँग घरजम गर्न सकिनँ भने म किन बाँच्नु पऱ्यो र म मर्छु भनेकी थिइन्। दर्शक साथीहरू, त्यस्तो हुन नपरोस्, किनभने भुन्टी बाँच्नुपर्छ र भुन्टीको स्वास्थ्य अवस्था राम्रो हुनुपर्छ र अब भने छिट्टै भुन्टी र भुपेन्द्रको मिलन हुनुपर्छ भन्ने हामी सबै दर्शक श्रोताहरूलाई लागिरहेको छ साथीहरू। अब भने भुपेन्द्रको बुवाले पनि छोरा त भुन्टीलाई लिन जाने भए तैँले त्यहाँ पहिला राम्रोसँग व्यवहार गरे छोरा, र भुन्टीको इच्छा विपरीत तैँले केही पनि नगर, सबैसँग माफी माग भनेर यता भुपेन्द्रको बुवाले भूपेन्द्रलाई पठाउनु भएको थियो। दर्शक साथीहरू, भूपेन्द्रले पनि हुन्छ बुवा भनेर बुवाको आदेश मानेर यता भुन्टीलाई लिन आएका थिए। र दर्शक साथीहरू, अब भने भुपेन्द्रको बुवाको मनमा के बित्ला त? छोरा त बुहारी लिन गएको थियो तर बाटैमा यस्तो भएछ भनेर अब भने टोकोलीप्रति पनि भुपेन्द्रको बुवाको नजर के राम्रो होला त? दर्शक साथीहरू, टोकोलीले त आफ्नो बहिनीलाई त भूपेन्द्रबाट टाढा बनाउनको लागि र केही समय आफ्नै माइत बस्छिन् भनेर ल्याएका थिए, तर भूपेन्द्र आउन साथ टोकोलीले यस्तो हत्या गरेका छन्। र दर्शक साथीहरू, अब भने तपाईँहरूले टोकोलीलाई के भन्न चाहनुहुन्छ, जस्तो मनमा लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भुन्टीलाई पनि गेट वेल सन भुन्टु भनेर लेखिदिनु होला। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला भन्दै अहिलेको रिभ्यूबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।